जय शम्भु।
जय शम्भो जय शम्भो जय शम्भो जय भोले।
सक्नु भएन, अहिले बल्ल बज्यो।
हामी चाहिँ बागेश्वरी मन्दिरमा आयौँ। यहाँभित्र भक्तालुहरूको निकै भिड छ। अनि यो देख्न सक्नुहुन्छ, यो चाहिँ बागेश्वरी मन्दिर। यो चाहिँ बागेश्वरी मन्दिर। अगाडि चाहिँ भिड तपाईँ देख्न सक्नुहुन्छ, धेरै नै छ भिड चाहिँ। यो चाहिँ भित्र गेट प्रवेशद्वार। हामी चाहिँ एकछिन भित्र जान्छौँ है त। पुरै लामो लामो भिड रहेछ पुरै, हामी तपाईँ देख्न सक्नुहुन्छ। हाई गाइज, नमस्कार, ह्याप्पी महाशिवरात्रि। अनि आर्मी दिनको आज आर्मी डे पनि हो र सबैलाई शुभकामना। हामी नेपालगञ्जमा छौँ। हामी चाहिँ बागेश्वरी मन्दिर जाँदैछौँ।
अब हामी चाहिँ बागेश्वरी मन्दिरमा प्रवेश गर्छौँ होइन।
त्यहाँ शिवरात्रिको रौनक के हुन्छ तपाईँलाई देखाउँछौँ है त। चाहिँ बागेश्वरी मन्दिरमा आयौँ। यहाँभित्र भक्तालुहरूको निकै भिड छ। अनि यो देख्न सक्नुहुन्छ, यो चाहिँ बागेश्वरी मन्दिर तपाईँ देख्न सक्नुहुन्छ। हामी एकछिन भित्र प्रवेश गर्छौँ, भित्रको माहौल के छ तपाईँ देख्न सक्नुहुन्छ, क्या दामी छ। हामी चाहिँ एकछिन पार्किङ यतै गरेर भित्र जान्छौँ है त। यो चाहिँ बागेश्वरी मन्दिर। अगाडि चाहिँ भिड तपाईँ देख्न सक्नुहुन्छ, धेरै नै छ भिड चाहिँ। यो चाहिँ भित्र गेट प्रवेशद्वार। हामी चाहिँ एकछिन भित्र जान्छौँ है त। यो चाहिँ बागेश्वरी मन्दिर, बागेश्वरी मन्दिरमा आइपुग्यो। मान्छेहरूको धेरै नै भिड छ, तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ बागेश्वरी मन्दिर। यहाँ मान्छेहरू चाहिँ धेरै नै यो लाइनमा हुनुहुन्छ यता। फाइनल्ली यो चाहिँ बागेश्वरी मन्दिर र हामी आइपुगेका छौँ। र जसरी शिवरात्रिको दिन शिवको पूजा आराधना जसरी गरिन्छ, शिवको त्यति नै विश्वास गरिन्छ र हामी आइपुगेका छौँ। यता सबै लाइनमा हुनुहुन्छ। यता गौमाताको पूजा भइरह। ठिक छ नि,
ल ठिक छ एकदम होइन, एकदम माहौल चाहिँ एकदम गर्मी गर्मी माहौल छ।
बढिया। शिवको ठ्याक्कै मन्दिर चाहिँ यता रहेछ होइन, शिवको मन्दिर यता रहेछ भने अब यो चाहिँ बागेश्वरी मन्दिर,
कहाँ छ के हो के भन्नु, शिवको मन्दिर त्यहाँ
शिवको मन्दिर हामी आइपुगेका छौँ। अनि यता अगाडि बागेश्वरी मन्दिर। टिका लगाएर चाहिँ जान्छौँ हामी होइन त।
कहाँ लगाउँछ टिका?
जय शम्भो।
शम्भु जय शम्भु। त त्यो बजाउनु त हेर्नु त खै तपाईँलाई बजाउन आउँछ? कति किलोको छ हेर्नु त? सक्नु भएन, अहिले बल्ल बज्यो। सकेन।
नर्मल पावरले नभ्याइने घन्टी रहेछ, म बजाउँछु है त।
अब है।
यति ठुलो। अनि यो जताततै सबै लाइनमा हुनुहुन्छ यता माथि। अनि यता यो चाहिँ शिवको मन्दिर खासमा यता रहेछ। अनि हामी चाहिँ पुरै यहाँ पुरै लाइन चाहिँ धेरै ठुलो लाइन छ। अनि यो उतासम्म लाइन देखिरह, यहाँबाट यसरी यसरी अनि हामी चाहिँ यता आउँदैछौँ। उतासम्म लाइन छ पुरै। अनि यो चाहिँ बागेश्वरीको पानी। अनि यहाँ चाहिँ पानी पहिलाभन्दा चाहिँ अलिकति सफा चाहिँ गरिएको छ। जस ठिकै छ, अहिले पहिलाको भन्दा धेरै सुधार गरिएको रहेछ। अनि मान्छेहरू चाहिँ एकदम धेरै छ। ठिक छ।
टिका चाहिँ सिधा भयो बाङ्गो भयो थाहा छैन है।
ठिक छ ठिक छ। म यहाँ त्यहाँनिरबाट जाने कि उता माला लिएर आउँछु भन्ने के अरे?
शिवरात्रिको टिका पुरै लामो लामो भिड रहेछ पुरै। हामी तपाईँ देख्न सक्नुहुन्छ पारी जानलाई चाहिँ यत्रो भिड छ। पशुपतिको कुरा गर्नुहुन्छ भने त आज झन् धेरै नै भिड हुन्छ, तर यहाँको यस हेर्दा चाहिँ मान्छेहरू बिहानैदेखि भिडमा त हुनुहुन्छ। पालो चाहिँ कति बेला आउँछ, पालो कुटेर बसिरहनु भएको छ है त। यो हेर्नुहोस्। आफू त दर्शन गर्ने परिएन के अरे फेरि होइन, यसै पनि अनि तै पनि टिका त लगाएर आइसक्यो। लास्ट लाइन यहीँसम्म रहेछ, तर कहिले पुग्नु चाहिँ मलाई थाहा नै थिएन। त्यहाँ पुग्नलाई यति धेरै लागिरहने मान्छे अझै आइराख्नु भएको छ फेरि। अब यहाँ चाहिँ अलि फरक टिका लाउने कुरा आयो होइन। कस्तो खालको टिका लाउने अरे?
हामी यो
शम्भो शम्भो दादा कस्तो टिका लाउने अरे? शम्भो। छिटो गरौँ न गुरु।
एकछिन आउनु न।
जय शम्भो।
जय शम्भो जय शम्भो जय शम्भो जय भोले जय भोले जय भोले।
अरू के के लाउनु पर्छ लगाइदिनु सबै।
ल ल ठिक छ, सबै लगाउँछु सबै लगाउँछु। ल भइगयो भइसक्यो।
भइसक्यो? खै भेटीको खाता गर्ने।
यही चढाइदिनुहोस्। सर्वमंगल मंगले शिवे सर्वार्थ साधिके शरणे त्र्यंबके गौरी नारायणे नमोस्तुते।
जय शम्भो।
सत्यनारायण।
टिका लगाइ। भित्र एकदम धेरै भिड थियो। यो शिवरात्रि सबैलाई राम्रै भयो होला। I hope तपाईँ सबैले शिवरात्रि राम्रोसँग मनाउनु होला। आउँदो साल पनि शिवरात्रि एकदम राम्रोसँग मनाउनेछु। त्यतिन्जेलसम्म बागेश्वरीबाट यो ब्लगबाट म पनि बिदा हुने अनुमति चाहन्छु। यहाँ सबै लामो लाइन बसेर पनि जतिले पूजा गर्नुभयो, शिवरात्रि अनि आर्मी डेको सबैसम्म शुभकामनासहित अर्को साल फेरि पनि भेटिनेछौँ। आजको भ्लगबाट म पनि बिदा हुने अनुमति चाहन्छु। सबैजनालाई बाई बाई।